स्वस्थानी व्रतकथाको साङ्गे अर्थात अन्तिम दिन आज दोलखा बजारमा धुमधामका साथ सहस्र जलयात्रा मनाइएको छ। मल्लकालदेखि चलेको यो जलयात्राका क्रममा कलश बोकेका बालकहरूले नगर परिक्रमा गर्दा स्वस्थानी व्रत बसेका व्रतालुहरू कलशमा जल चढाउन घर अगाडि लामबद्ध हुने गरेका छन्।
धार्मिक मान्यता अनुसार सती देवीको देब्रे घुँडा पतन भएको दोलखाको देवकोट अर्थात् त्रिपुरा सुन्दरी र बनारसीबाट बाजागाजा भजन कीर्तनका साथ कलिला बालकहरूले जल बोकेपछि जात्रा सुरु हुने गरेको छ। डबलीमा श्री स्वस्थानीको वाचन गर्ने र व्रत लिनेहरू घर घरबाट चोखो पानी लिएर चढाउन जम्मा भएर जल चढाउने गरेको स्थानीय व्रतालु महिलाहरूको भनाइ छ।
दोलखामै शिरपतन भएको भनेर भनेकोले हामी माधवको चाहिँ एक महिना स्वस्थानी भनेर।
मूर्ति बोक्ने नारायणहरू र सहर्ष जल बोक्नेलाई दोलखा बजारको विभिन्न टोल र डबलीमा मनोकांक्षा पूरा हुने विश्वासमा दर्शन गर्न घर घरबाट ल्याएको चोखो जल चढाउने परम्परा छ।
माधव नारायण परेर अनि अब सिद्धिने बेलामा चाहिँ बनारसी आउँछ हामी। यस आज लास्ट दिन।
माधव नारायण मेला अर्थात् सहर्ष जलयात्रा जात्रामा महिना दिनदेखि स्वस्थानीको व्रत बस्नेहरूले 108 जलधारामा चोखो पानी चढाएर प्रसाद खाएपछि व्रत सकिने शास्त्रीय परम्परा रहेको स्थानीय व्यवस्थापक भगवान दास श्रेष्ठले बताउनुभयो।
तर अहिले धेरैजसो चाहिँ यसमा हुँदै आएको देखा परेको चाहिँ मल्लकालदेखि नै हुँदै आएको जस्तो देखिन्छ। त्योभन्दा।
जात्रामा ढोलक र सनाही लगायतका बाजा बजाउने समूह र भजन कीर्तन गर्ने दुई समूह हुन्छन्। श्री स्वस्थानी कथा समापन हुने दिन निकालिने दोलखाकै पुरानो जात्राका रूपमा मनाइने सहर्ष जलयात्रा जात्रालाई पौराणिक जात्रा समेत भन्ने गरिएको छ। ध्वजापतासहित सजिएका कलशमा सहर्ष जल र मूर्ति बोक्नेहरू त्रिपुरा सुन्दरी मन्दिर परिक्रमा गरी दुङ्गल पिङ्गल हुँदै भीमेश्वर मन्दिर पुगेपछि जात्रा समापन हुने गरेको छ। माटोको कलशमा 108 धारा बनाइएको स्थानीयवासीहरूले बताएका छन्। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।
रसुवा जिल्लाको टिमुरे रसुवागढी खण्डको सडक।